चौचौमा भुजा हालेर खाँदैछ।
राख्ने बेला भइसकिसक्यो खै त नि।
आमाले ल्याइदिएको चाहिँ थाल र टोपी दिनुपर्छ।
त्यो झर्नु पर्यो नि टपरमा। ए एउटाको कपाल काटेको भाउजू
बेहुला जतिको नि त नि आज उसको
साथीहरू, म चाहिँ रेडी भइसकेको। मैले यो देखाउनु पर्यो नि त।
के जाति अरे उयो।
ल ल, यहाँ सबैजनाले चाहिँ पकाउने अझै सकेकै छैन। त्यो प्याजी चाहिँ टाइम लाग्छ। ए आमा,
सुक्नेलाई देखाइदिएको होला यदि।
हामी चाहिँ यता दिने पार्टीमा बस्यौँ है। अब चाहिँ युट्युब फ्यामिलीहरू गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ बिहान बिहानै नै फेरि पनि भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ कति ठ्याक्कै 6 बजे, अनि म चाहिँ अघि 5 बजी नै उठेको नि त। अनि 5 बजी उठेर चाहिँ यहाँ तल्लो घरको आज कार्जे, अनि त्यहाँनिर चाहिँ सबैजना भएर सघाउनु हुँदैछ। म पनि सघाएर आएको, यहाँ फेरि भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर चाहिँ। अनि यहाँनिर हो तल्लो घरमा आज चाहिँ नानीको छेवर छ, अनि छेवरको लागि चाहिँ यहाँ सबैजना भएर सघाउनु हुँदैछ। अनि म नि मुला काट्दै गरेर छोडेर आएको यहाँ भिडियो गर्नुको लागि चाहिँ। अब भ्लग स्टार्ट गरिराख्नु पऱ्यो, देखाउनु पऱ्यो बिहानको नजारा भनेर चाहिँ टक्कसँगले घरबाट मोबाइल लिएर आएको। अनि यहाँनिर छ मासु काटिसक्नु भएको।
अलिक साह्रो बोल्ने यहाँ।
यहाँनिर काका हुनुहुन्छ,
खसीको मासुहरू यहाँ पाक्दैछ है ल।
यहाँ माइला मामा र कान्छा मामा हुनुहुन्छ यहाँ। यहाँनिर पकाउनु हुने र यहाँनिर चाहिँ के बोडी अरे यो माझी बोडी चाहिँ उसिन्नु हुँदैछ।
अरे पर लाने अँध्यारो भएको यो माझी बुढी माझी बुढी पर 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 लाने, यो पाक्ने बित्तिकै पर लाने, अँध्यारो भएको हुनाले।
पकाउने ठाउँ चाहिँ पर हो। अब यहाँ ल अब चाहिँ सुरु हुँदैछ। अघि सबैजना नै कति 4:30 5 बजीतिर नै उठेर आएर सबैजनाले सघाउनु हुँदैछ नि त। अनि मासु त अघि काटिसक्नु भएछ। मुला चाहिँ यहाँनिर काट्दैछु, प्याज यहाँ छ अझै, यता नि काट्नु हुँदैछ सबैजनाले। सानो माया हेलो नगर्दिएको आमा लजाएर फेरि यो सानो मान्छे पनि सँगसँगै हाम्रो नि उठिरहेछ अघि।
मुला प्याज काट्नुलाई यहाँ रुनुमा दास्ती छ।
खोइ त रुई गएको चाहिँ छैन है रुनुलाई दास्ती।
उता उता काट्नेहरू चाहिँ अब हामी काटेपछि थाहा हुन्छ नि त।
मुला काट्दा यहाँ रुनु थाल्नु भयो अरे, अब यो प्याज काट्दा चाहिँ धरधरी नै होला।
आँसु आएर पनि रोकिसक्यो यहाँनिर। एक चम्च आँसु आएपछि आउँदैन भयो।
प्याज काट्नेहरूको आँसु झरिसक्यो, यहाँ काट्नु बाँकी
झरेर पनि रोकिसक्यो है हाम्रो त।
यहाँनिर चाहिँ प्याज काट्नु हुँदैछ।
आँसु आएर पनि रोकिसक्यो, एक झमक आएपछि त आउँदैन।
आँसु आएर रोकिसक्यो अरे।
अघि चाहिँ
साइलीको नि आइगयो आँसु।
उसको झन् आँसु आएर सिगान आइसक्यो अरे।
सिगान चाहिँ नचुवाउँ है, नुनिलो होला नि फेरि।
आँसु आएर सिगान पनि आइसकिसक्यो भने त आँसु आएपछि सिगान सँगसँगै आउँछ नि।
यहाँनिर अनि प्याज काट्नु धमाधम छ।
भएको भएर त साह्रै चिप्लो चिप्लो भएर झन् छिरिजान्छ सिगान मिसिएको।
ए पछाडि आउनेलाई त चिया त बनाउने मान्छे छैन ल। ए यहाँ भाइ त यता पो हुनुहुँदो रहेछ। यहाँनिर चाहिँ कुखुरा काट्नु धमाधम छ, भाइ मात्र हुनुहुँदो रहेछ एक्लै कुखुरा काट्ने त।
उसलाई मसिनो लाम्चो पकौडीलाई
है अदुवा लसुन पनि पिन्नै बाँकी छ।
अब मिक्सचरको धनियाँले पिन्ने होला अदुवा लसुन त।
किन मिक्सचरको धनीले पिन्नु भन्ने छ र? बिग्रो भने भनेर होला।
अनि बिग्रियो भने उनीहरूको बिग्रिन्छ नि।
बिग्रो भने त घर धनीले उयो कार्य धनीले पो तिर्नुपर्छ त, कहाँ मैले हो त।
तिर्छ होला नि त नि, भन्ने नि फल्नाले चलाएर भन्ने हुन्छ नि त नि। कसले भने त बिग्रियो, मिक्सचरको धनीले बिगारो भन्ने त हुन्छ नि त।
कस्तो ब्लर आएको हौ, क्यामेरा पनि क्वालिटी राम्रो नभएर।
अँधेरो आउँछ त्यही भएर म छोडिदिएको। अब अलिक उज्यालो भएपछि मात्रै रातै उज्यालो भइसकेपछि नि त।
अब 5 बजी उठेर गर्नेहरूको अँध्यारो आउँछ होला, हाम्रो त उज्यालो भएर ब्लर चाहिँ आएको हो, अँध्यारो चाहिँ होइन। यसो छ साथीहरू, आइफोन किन्नु सकिँदैन, के गर्नु, ठुटे भ्लगर भएर फोनको क्वालिटी राम्रो छैन।
अनि उसको त्यहाँ फ्लास छैन र।
म चाहिँ यहाँ चिया पकाउँदैछु साथीहरू। यो चाहिँ हो कालो चिया। चिया लगेर हिँड्यो। अब काट्नु धमाधमै छन्, सकेको छैन काटेर। चिया अब कोही नखानु ने। औ तातोले फेरि यता
मलाई पो चियाले नुहाइदियो।
चप्पल पनि कसले कसले लाउँछ लाउँछ हौ मेरो। चिया खाँदैन काका? चिया नखानु ने?
भयो, अघि खाएको होइन, चुला लिनु जानु पर्ने।
हिँड्नु भएको घर? ए यहाँ छ केटाकेटीको ग्रुप, कोही चिया नखाने हो? म चाहिँ यता सर्टकट बाटो जाने हो चिया लगेर। चिया चाहिँ लगेर सर्टकट बाटो हिँड्नुपर्ने हुन्छ साथीहरू। अघि एकलट त बाँडिसकेको हो, अब कोही खानु इच्छुक हुनुहुन्छ भने दिने हो फेरि, त्यही भएर म बोकेर हिँड्दैछु चिया। यता चाहिँ छ धमाधम फेरि पकाउनुको लागि चाहिँ दाजुहरूलाई। अनि दाजु त रिसाले आउनु भएन हुनुहुन्थ्यो त।
अनि के को 5 बजे छैन जाउँ भन्छ अनि तिमी जाऊ भनेको नि।
5 बजी झन् बेतिर त 3 बजी 4 बजी उठेर आउनुपर्छ। भाइ चिया लिनु
यहाँ राख्दिनँ ग्यासको माथि।
ल। मामा चिया यहाँनिर लु, सबैजनालाई फिक्का चिया ल्याइदिएको मैले।
चिया खाउँ म त खाएको नि,
अन्त यहाँ मामा चाहिँ, हाम्रो मामा चाहिँ फेरि सुगर भएर गुलियो खानु हुँदैन।
सुगर पीडित।
अहिले सुगर फ्री कोक खानुपर्छ।
हो। सुगर फेरि यहाँ मैले यसरी लाउनु पर्यो भन्ने विचार गरेको कि आइडिया त सही,
झन् ठुलो आएछ त पानी अहिले त।
आइडिया त सही नै हो कि, तर अघि फुल्कियो।
यहाँनिर धमाधम छ पकाउनुलाई अब।
यहाँ चाहिँ
अच्छा यो बोडी अझै पाएको छैन?
यहाँ चाहिँ आलु छ, आलु।
ए आलु त तातेको पनि छैन रहेछ आलु यहाँ। होइन घाममा त ऊ होला है, अलिक शीतलमा राख्नुपर्छ। अनि यहाँनिर छ आमा कहिले नि यो पापडहरू पोल्नु पर्ने। अनि प्याजी चाहिँ कसले बनाउने तपाईँहरूले?
प्याजी छोरी खालले हामी चुलाहरू रेडी गरिदिन्छौँ, छोरी खालले बनाउँछ।
हो
अन्त प्याजी पनि यतै लिएर पकाउन उतै त
उता त कहाँ पकाउँछ होला र।
चुला ल्याउँदैछ कि, चुला ल्यायो
सबै यहाँनिर अब सामान ओसारिसक्नुभयो। आज कुकहरू अलिक थोरै थोरै छ क्या हो।
आउँछ आउँछ।
सबै गाउँघरकै हो सघाउने, मामाहरू काकाहरू दाजुहरू सबैजना।
यो पनिर यो त
कल्पनाको उसकोमा ड्रममा पनि त्यो ल्याउनु पर्थ्यो होला हौ।
के हो
यो काम चाहिँ नि फिर्ता।
फिर्ता ए त्यो फिर्ता गरेर चाहिँ त्यहाँ राख्नु त त्यो दुइटा त्यसले मिस्टेक गरेर हालेको छ भन्दै थियो कि।
यो चाहिँ
पकाउनु सुरु भइसकेको छ साथीहरू। अनि यो चाहिँ ड्रम हो, आइस हाल्नुको लागि चाहिँ यहाँ चिसो हाल्नुपर्ने हुन्छ। अनि
छैन नि त होइन।
यो मैले हिजो देखाइसकेको छु हजुरहरूलाई। के यहाँ चाहिँ आज छ छेवर हुनेको मम्मी, अब राम्री हुने बाँकी छ ऊ पनि।
हेलो गाइस, मसला फिर्ता हुँदैछ।
ल यता चाहिँ अब सबैजनाले पकाउनु हुँदैछ। अनि अहिले सबै पकाउँदै गर्दा अहिले म फेरि हजुरहरूलाई देखाउँदै गर्छु। यस्तो छ हाम्रो गाउँघर चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियोहरू कमेन्ट चाहिँ गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। हाम्रोतिर चाहिँ आज चाहिँ अब उसको छोराको उयो छेवर हो नि त, अनि उसले चाहिँ कुक नबोलाएको, अब गाउँघरकोले सबैले गरेको। अस्ति बेमा त अब कुकहरू बोलाएको थियो, अनि काट्नेहरू पनि उताको थियो र हामीले काट्नु परेन। अनि उसको चाहिँ अब सानो ठिक्कको हो नि त गरेको, अनि त्यही भएर चाहिँ कुकहरू नबोलाएको। हामी गाउँकोले सबैले मिलेर सघाउँदैछौँ। आजको बेहुला चाहिँ छ रोयन तामाङ। आज चाहिँ तेरो कपाल अब काट्नु पर्ने होइन। यसको चाहिँ अब यो केटीबाट यसलाई चाहिँ केटा बनाइदिनु पर्ने छ आज। आमामामामामा स्कुल को को जाने नजाने यिनीहरू? आमामामामा आइज आइज त पनि आइज। लु हेलो गर एकैचोटि तिमीहरू। हेलो, उयो कुसुम माइजूको युट्युब फ्यामिलीहरूलाई नमस्कार छ भन। खोइ भनेको?
युट्युब फ्यामिलीहरूलाई नमस्कार।
खोइ अनि हातले पनि नमस्ते।
नमस्ते।
सबै यिनीहरू बोल्नु नसक्ने रहेछ। सेयर गरिदिनु होला। ल यिनीहरू चाहिँ यहाँनिर छ बुढापाटीहरू। हाम्रो फुलचुङ्गे चाहिँ, मेरो फुलचुङ्गे छोरा चाहिँ आएकै छैन, त्यसको दाजुले भित्र राखेर आएछ त्यसलाई चाहिँ। ल साथीहरू हामी चाहिँ यहाँनिर हेर्नु नि चौचौ एक भाँडा मान्छेभन्दा ठुलो यहाँ मैले पकाएर बाँड्नुको लागि चाहिँ यहाँ एक लट लैसक्यो। यता छ फुलचुङ्गे भन्ने उसको दाजु चाहिँ नखाने त,
खाँदिनँ भाइ, कसले हिँड्छ खाने?
अनि त्यहाँनिर ऊ खेलिहाल्छ नि। यहाँ छ चौचौ एक भाँडा।
यहाँ चाहिँ सबै यहाँ टाक्राङ टुक्रुङ बसेर गाउँघरमा यस्तै छ, के गर्नु अब। कुन्ताको गिल्छिङलाको अनुहार मुख नधोएर त मेरो त खलापत्रै भइसक्यो होला।
ल्याउँछ नि यता।
खै ऊ भाँडा भरि छ है, चाहिएमा थप्नु जाउँला। खै
उताकोहरूले त खाएन होइन, चटपटे खायो होला।
त्यो त अघि भनेको अलिक थोरै पकाउनु हुन्थ्यो भनेन। ल हाम्रो चाहिँ बिहानको खाजा खाने बेला भइसकेको छ, सबैजनाले खानुहुँदैछ चौचौ। गाह्रो छ गाह्रो। थप्नु है, भित्र छ चौचौ, एक भाँडै छ। म त यहाँनिर दिउरेमा लिएर आइरहेको छु। आमामा हेर्नु न मेरो अनुहार मुख नधोएर हेर्नु नहुने भइसकेको होला। यहाँ छ मेरो एक दिउरे। ल साथीहरू अब पहिले खाने हो, अनि फेरि अहिले अब राम्री हुनै बाँकी छ अलिअलि, अहिले त्यहाँदेखि चाहिँ फेरि भेट्नुपर्छ। राम्री भएको नि हेर्नु नि, यो धुवासी भएकोमा त कति हेर्नु होइन। त्यो गरेर लु हामी चाहिँ यहाँनिर चाउचाउमा भुजा पनि हालेर खाँदैछु। भयो भयो। म त यहाँ एक दिउरे खाँदैछु। सबैले यहाँ चाउचाउमा भुजा हालेर खाँदैछ, मिठो हुन्छ नि त। यसो छ, रमाइलो भइरहेछ आजको कार्य। गाउँघरमा रमाइलो हुन्छ साथीहरू कार्यमा, यसरी बसेर खाइराख्नु परेछ। यता चाहिँ पछाडि धमाधम पकाउनु सुरु हुँदैछ साथीहरू। मेरो टमाटर हेर्नु पाक्नु थाल्यो। यता चाहिँ पकाउने धन्दा गर्ने यतै छ। पानी चाहियो, पानी यता जोड्नुपर्छ फेरि पानी। धन्दा गर्ने आन्टी आइसक्नु भयो। यहाँ पकाउनु धमाधम छ। भाँडा नि कति अग्लो अग्लो। मुलाको फत्के, मुलाको फत्के पाक्दैछ। कति साह्रो अग्लो अग्लो ठाउँहरू। यहाँ चाहिँ के मासुको लागि कुखुराको मासु पकाउने अरे।
एकै ठाउँ बनाउने, भरे छानेर खाने है।
ए भइहाल्छ नि। यहाँ चाहिँ पकाउनु धमाधम हुँदैछ। ए आलु पनि कसले तासेर रेडी भइगएछ। यता चाहिँ पकाउनु हुँदैछ सबैजना भएर। धमाधम सुरु हुँदैछ पकाउनुको लागि होइन पकाउँदैछ।
यहाँ त रातो भइसक्यो त।
पर्खन के यहाँनिर काठे हो,
प्याजीको लागि पुरै।
लु लु यो पखालेर जाउँ फुटाउँछ नान होइन, अनि उयो गर्नुपर्छ होला नि त, चाहिन्छ होला नि त।
यहाँनिर आदि यहाँनिर के पो भन्छ
अहिले मसला पिर्नु चाहिँदैन, उता किचनभित्र राख्नु नि
हाम्रो पनि खोइ के हो यो कुकको नाम, ए के पो अरे वेटर के भन्छ हौ, क्याप्टिनको नामै राख्ने बेला भइसकिसक्यो खै त नि।
त्यो मलिएको छैन।
यत्तिको हुँदैछ है हाम्रो चाहिँ पकौडा साथीभाइ हो।
बेसन थोर भएको के भएको।
बेसन आउनु बाँकी छ, बेसन थोरै भएको हो।
यो चाहिँ प्याजीको लागि चाहिँ यहाँ मुस्नु हुँदैछ।
हामीले फेरि डटपट हालिसकेको छ बेसनलाई।
खतरा खतरा छ यहाँ मल्नेहरू, मुस्नेहरू, मल्ने भयो मुस्नेहरू, पकौडी मुस्ने खतरा खतरा छन्।
मुस्नेहरू खतरा छ, अब बेसनको पर्खाइमा छ।
के नपुगेको? आमा यहाँनिर चाहिँ फेरि मामा चाहिँ आजको कपाल काटिदिने कान्छा मामा। अब यही टमाटर मात्र हो अन्तिम।
चाहिन्छ
धनियाँ।
टमाटर अझै काटिसकेको छैन। अरू अरू चाहिँ नानीहरू स्कुल पठाउनु गइरहेछ। अनि यहाँनिर चाहिँ टिका लाउनुको लागि तयार गर्दैछ। आमामा
उयो भएन त नि।
आमामा यहाँ छ फेरि आज। ओ यही लुगा लगाएको किन?
त्यतिको।
अर्को थियो र तेरो नयाँ ल्याइदिएको नि। यहाँ चाहिँ यसको आज कपाल काटिदिनु पर्नेछ यहाँनिर यसको आज यो होइन, यसलाई यो लगाइदिएको नि।
कपाल काट्दा यो कपाल काटिसकेर पहिराउने चाहिँ अर्को छ।
ए आज चाहिँ यता हेर्न, यसको कपाल काटिदिनु पर्ने अहिलेको कान्छा मामाले, उसको मामालीको मामा मामा नि नआउनु पर्ने।
उँधो ल्याउनु टेबल त्यो सारेर सामान सारेर
ए यता छ नि त पुरा बेलन। आमा आमै
नानी
एउटै मात्र कलर लिएको।
छ जेरी छ अझै कलरहरू।
होइन कलर चाहिँ अन्त यो येल्लो र व्हाइट भएको भए दामी हुन्थ्यो होला।
येल्लो ग्रिन रेड छ।
ए तिनवटा त के मिसाउनु परेको।
त्यहाँ छ नि।
आज कान्छा मामाले कपाल काटेर के दिने हो भान्जालाई?
आन्टीले अस्ति गर्नुभयो क्या, म त रिसाएँ त्यहाँ कति
मामालाई कान्छा मामा। यहाँनिर चाहिँ जेठी माइजू हुनुहुन्छ। यिनीहरू भुँडा खालको रहेछ पुरा बेलुन फुलाउने त। उयो त झन् असिम पश्चिम हुँदै फुलाइरहन्छ त नि। झ्याल खोल। लु अब चाहिँ रेडी हुन आँटिसक्यो प्याजी। यता पनि टिका लाउने ठाउँ रेडी हुँदैछ।
छोरा चाहिँ त मम्मी कि मै
भन्छ त मुख भएकोले अनि। यहाँ चाहिँ टिका लाउनुको लागि तयारी हुँदैछ, तयार पार्दैछ है साथीहरू, बेलुनहरू झुन्डाएर।
आउ अघि आउनु पर्छ नि।
अब यो कपाल काट्नु चाहिँ सुरु हुन आँट्यो।
यहीँ राख्नु न, यो आउनु अनि सामान के छ लिएर लाउनु भयो त, किन बोकिलानु त? कहाँ बोकिनु त नि?
ल यहाँ चाहिँ अब सुरु भयो है। मामा त यता छ, मामाले मोबाइल हेर्ने होइन अब अहिले।
यस्तै हो नि त, कोही भाग्दै पनि गर्नुपर्छ, सबै त अटिँदैन नि त।
बस्नुभएको छ
भन्नु पनि फेरि कान्छाले सजिलो भन्नु लाग्थेन।
यो मामाको है यहाँ यो त यो फुकालेर राखिदिनु।
फुकालेर।
यो टोपी,
टोपी पनि निकालिदिनु नि त। मामाले ल्याइदिएको चाहिँ थाल र टोपी दिनुपर्छ भान्जालाई, कपाल काट्दाखेरि दिने। त्यो चाहिँ के?
यो खदा पनि यहीँ राखिदिनु।
झिकिदिँदा भयो त।
ए खदा अरे उयो फेटा,
फेटा पनि त्यहीँ हो, टोपी
हो त्यहाँ।
अन्त नि यो फेटा।
अब केस थाप्ने कपडा पनि निकालिदिनु।
कपडा यो कपडा, यो केस थाप्ने कपडा
टपरामा राखिदिनु क्या। हो त्यसरी।
यहाँ यो अनि यो मुनिबाट टपरामा चाहिँ के लाउनु?
के भरे केस लाउँछ यहाँ थालमा लगाएर केस थाप्छ कि?
ए यो अब एकछिन भरे के
यो काटेको भरे त्यहाँ केस त्यो चेलीले थाप्नुपर्छ क्या।
लु यो कपडा त यहाँ यतिकै भयो।
कपडा अहिले होइरहेको छ, अहिले भरे पहिरिने बेलामा।
यो त अहिले काटिसकेको
मामाले पहिरिदिन्छ नि त्यो छोरा।
यो भरे मामाले पहिराइदिन्छ होला नि।
अहिले त यो केस काट्ने र त्यो
ए त्यसो भए यो यसो गरेर बोकेर लाँदा भयो होइन त।
लु यो केस काट्नु अहिले चाहिँ लु रेडी भयो सामान।
सिकाउँछु नि भरे भेना भएको के काम।
यहाँ बाहिरै हुन्छ होला हौ।
सुनिता पठाउनु त
पर्दैन हौ, फुलबारी न के बारी हौ।
काट्ने हो कि मकै बारीमा काट्ने हो कि?
नानीहरू ल्याउनु पर्यो नि त यहाँ चाहियो साथै।
नाइरालाई पठाइदिनु न, नाइरालाई।
अब मामाको राख्नु एक ठाउँ त्यहाँ भुइँमै राख न। अब रोएन आउनु पर्यो, कहाँ गयो?
खै ल्याउनु नि त्यसलाई चाहिँ नि।
यो सबै यो चाहिने सामग्री चाहिँ यहाँ छ। यता छ मामा, यता छ भान्जा।
लु बस्दै।
साथीहरू रोयन यता हेर, राजे धमाल देखेछस् क्या तर।
भुइँमा राख्नु।
यो कैँची खोल्दै गर्नु भाइ।
त भाइ यता आइज न, यता आइज, यता
यो टोपी।
त्यो हो त फेटा कपाल थाप्ने, कपाल थाप्ने त्यो।
यहाँनिर उ गरिदिनु नि।
सबै सबै यहाँनिर।
आमामामामा।
यहाँ बस् नानी, तिमी यहाँ।
होला धेरै भयो। यहाँ सबैजना छ है हेर्ने दर्शकहरू। ल हाम्रो
खै थाप्ने
तामाङको चाहिँ छिवर यसरी गरिन्छ है 5 वर्षमा।
समाउनु
आमाले समाउनु त यहाँ।
आमाले समाउनु।
यो हल्ला नगर न, चुप लाग्नु नि हौ।
ए ऊ पछाडिबाट जा, पछाडिबाट। यता क्या? लु नानी बोक यता थाप नानी। हामी त पैसा
ल है हाम्रो तामाङको रीत चाहिँ यस्तो हुन्छ छिवरमा।
थाल राखेको, थाल
केस
यो दाहिनेबाट सुरु गर्नु, यता एउटा टुपी सानो राखिदिनु है नानी।
अब चाहिँ
यता एउटा राखिदिनु, यता एउटा राखिदिनु, दुई
त्यस्तो साइड साइडमा राख्छ हौ।
मामाले कपाल काट्नु
यता त थाप्नु न कान्छी, काटिदिनु भन्छ, त्यो झर्नु पर्यो नि टपरमा। ए त्यसले त आउँदैन होला। यहाँ यसरी गर्नु
हुन्छ।
मामाले भान्जाको कपाल फाइनली काटे आज।
ल
नानी कैची एउटा सानो टुपी लगाइदिनु।
मामा फेरि राई पऱ्यो कि त्यही भएर जान्दैन, अनि यहाँ सिकाउनु पर्दैछ।
तामाङले पनि कहाँ जानेको हुन्छ त, हुँदैन नि।
तामाङ जान्दछ।
नझार्नु है, भुइँमा झार्नु हुँदैन है।
त्यसरी
सबै हो त्यसरी सर्ट काटिदिएको भए हुन्थ्यो त हौ।
होइन तर यसो काट्न सरसर आउँदैन, सरसर काट्दा
फेरि नबोल्नु नि हौ, यहाँ काटिदिँदैछ त हौ। कोर्दै काटिदिनु न,
कोर्दै काट्ने, कोर्दै
सब काटिदिनु।
के को टुपी राख्छ हौ। ल है मामा मामा गर्ने भन्दा यहाँ अराउने धेरै छ है साथीहरू। हेर्ने मान्छेको सुन्ने मान्छेको कानै थोत्रे बनाउँदैछ है यहाँ।
यो लामो लामो
ठुलो मान्छे पुगेन, सानो धरीले पनि हौ।
उनीहरूको चेलीहरूको चाहिँ मजाले निस्कियोस् है
हाम्रो तामाङको छेवर। यो बिजोडी वर्षमा गर्छ नि त छेवर चाहिँ। अनि यो चाहिँ 5 वर्ष पुग्यो, 3 वर्ष, 1 वर्ष, 5 वर्षमा गर्ने हो, 7 वर्षमा। अनि यसको चाहिँ 5 वर्षमा चाहिँ यसको कपाल काटिदिँदैछ मामाले। कान्छा मामाको हातबाट जुरेको रहेछ यसको, माइला मामा हुँदा गरेन। हो त्यो यसो अलिक मिलाएर काट्दिन नि, अत्यारै गर्छ अनि काट्नु पनि दिँदैन त। बिस्तारै काटिदिन्छ त हौ। आमामामा सिकाउने धेरै भएपछि के आत्तिएर अनि बिस्तारै काटिदिँदैछ त मिलाएर नि। हल्ला धेरै सिकाएर कराएर के फोटो भिडियो हेर्नु नि यत्रो, अब के को फोटो हेर्नु। उहाँ कन्सेरी छोडेको छ।
त्यो चाहिँ आमाले
काटिहाल्नु न त्यो कन्सेरी आमाको भाग।
अहिले
ल तामाङ पनि भन्नु मात्र छ, आफ्नो थर हुँदा छ यो गर्ने तरिका पनि। तामाङको छेवर भनेको तर तामाङ पनि धेरै थरीको हुन्छ नि, त्यही भएर नियम चाहिँ अलिक अर्को रहेछ। हाम्रो तितुङको चाहिँ अलिक फरक छ। यहाँ चाहिँ कन्सेरी राख्नुपर्ने अरे, त्यो कन्सेरी चाहिँ आमाले काट्नुपर्ने अरे। तर हाम्रो चाहिँ तितुङ, अब तामाङ त हो नि हामी पनि, तर हामी तितुङ हो, उनीहरू व्यञ्जन हो, त्यही भएर थर फाल्नु भएपछि तरिका पनि फाल्टै हुँदो रहेछ है साथीहरू। मैले आजै सुनेको यो चाहिँ। अब आफ्नो आफ्नो थर, अब थर त एउटा भए पनि तरिका फरक हुँदो रहेछ गर्ने चाहिँ।
टेबल उयो मुढाहरू राखिदेऊ।
ल साथीहरू, आजको छेवर चाहिँ यही हो विशेष गरी।
तन्ना उयो
सक्नु आँटो कपाल काटेर अब आजको यही हो छेवर। खिच्नु पर्ने नै यति नै हो भिडियो छेवरको विशेष गरी। है बिचराको कन्सेरी चाहिँ आमाको भएको अरे, छोड्नु पर्ने। यो चाहिँ म पनि यत्रो वर्षमा भर्खर थाहा पाएको हौ। छोराको त्यही त, छोराको छेवर त मैले पनि गरिदिएको, तर यस्तो चाहिँ थाहा थिएन।
अब यो त राखेर पछि उयो
माथि माथि मामाको भाग, तल कन्सिरी आमाको भाग।
त्यही त म आजै थाहा पाएको हौ। छोराको छेवर त गरेर म पनि बुढी भएको, तर अन्त नियम आफ्नो आफ्नो हुँदो रहेछ नि त।
नानी नहल्ले। फर्स्ट टाइम भरेर
ल राम्रो भयो, ह्यान्डसम।
नहल्ली न नानी।
ह्यान्डसम भयो है, ह्यान्डसम।
साँच्ची नै रहेछ जस्तो कुदिरहेको थियो त अघि त होइन?
आमामा, अब चाहिँ केटा भइस बल्लले।
हिरो।
अलिक मिलाएर काट्नु आउँछ भने त काट्दा नि हुन्छ त।
अन्त आत्तिएरै गर्छ त भोलि कि भरे भनेर।
होइन, काट्ने त यतिखेरै त हो त।
मिलाइदेऊ न, मिलाइदेऊ बरु।
आमाले मिलाउँछ
सुहाइरहेछ।
मजाले सुहाइरहेको।
यो मान्छे त्यही त नि।
यो चेलीहरूले बोक्छन् कहाँ उयो
गोजीमा छ दिन्छु।
सुनितालाई दिनु।
ए चेलीले बोक्नु पर्ने अरे। चेलीलाई त अनि दक्षिणा पो थोर भयो क्या हो त्यसो भए।
अनि त त्यो त हामी के जान्नु
ए
पैसा चाहिँ
नानीको कि चेलीको? चेलीलाई चाहिँ 500 त हालिदिनु नि।
म सिकाउँछु नि त। कान्छी सुनिँदै मसँग आउनु।
लु चेलीले पोको पारेर लग है, कपाल कता लाग्यो। चेलीले लग्यो कपाल। यसलाई फेरि पैसा चाहियो, अहिले टिका लाउँदा दिन्छ तँलाई, अहिले टिका लाएर दिइहाल्छ नि तँलाई। लु भयो होला त नि, के अब त्यहाँनिर कपाल चाहिँ त्यहाँनिर ढुङ्गामा थिचेर राख्नुपर्छ अरे, त्यहाँनिर लगिरहेछ। हो त, ढुङ्गामा किचेर पनि कपडा लिएर आइसक्यो। कपाल चाहिँ चेलीले लगेर त्यो ढुङ्गामा थिचेर राखिदिनु पर्ने अरे। आफ्नो आफ्नो नियम हुँदछ, हाम्रो त त्यस्तो नियम थिएन नि त। हाम्रो त कोसीमा बगाउनु पर्ने हुन्छ, तर यहाँनिर चाहिँ ढुङ्गामा कि कोलाको फेदमा राख्नुपर्ने अरे।
यहाँ लाएर मामाले बोकेर लान्छ ठाउँमा, मामाले बोक्नुपर्छ नि त।
ल यहाँ अब टोपी लगाइदिनु पर्ने अरे।
अब बेहुला बोकेर लानु पर्यो नि मामाले ठाउँमा।
ल
भाउजू अहिले पो सुहायो त।
खदा खदा ल्याउ त।
नतन नतन
नतान नतान।
होइन भाइ, त्यो जाडोमा लाउने टोपी होइन क्या, कान छोप्दैन त्यसले। नतान।
हिरो वान, हाम्रो नाति हिरो वान।
सानो बेहुला भोलिपछि यसको ठुलो बे फेरि हुनै बाँकी छ। आज छेवर गरेर
गुन्यु चोलो गरिदिएको जस्तै, बेल बिहे गरिदिएको जस्तै हो।
मामाले राख्यो अब।
छोरा मान्छेहरूको चाहिँ
अब मामा यहाँ आउनु है,
फर्स्ट बिहे हो, यो पछि चाहिँ सेकेन्ड बिहे हुन्छ।
यो समाति
बिहे होइन हौ, छेवर भन्नु न।
अनि बेहुला जतिको त यहाँ त उसको बिहे त हो त, बिहे जतिकै यहाँ भेला भइरहेछ।
ट्याक्कै ल्याउनु। कान चाहिँ नछोपोस्, है, ट्याप्पै पार्नु।
त्यो हुप्चे छैन, हुप्चेले ठ्याक्कै हुप्च्यो भने माथि खिल्दिँदा हुन्थ्यो।
हो त्यहाँ
अहिले टिका चाहिँ लाउनु पर्यो।
हुप्च्यो माथि किन्नुलाई।
एकछिन हौ काका,
जुत्ता त नानीको
ल त्यही त हुप्च्यो।
मामाले समात है।
ल ल
लु खदा लगाइदिनु अनि भइगयो त।
लु अब खदा लगाएपछि
कहाँ बोक्छ यहाँ मामाले खानेकुरा थाप्नु थाल लिएर आएछ, खानेकुरा लाउनु पऱ्यो नि त्यो थालमा, त्यसै हुन्छ। त्यो त भरे उनीहरू फाल्टै हुन्छ नि, फलार ल्याउँदा पनि हुन्छ नि। स्याउ
खालि त्यता सर ल बस बस। अझै यहाँ नियम पुरा भइसकेको छैन हौ साथीहरू। यहाँ थालमा फलफुल अझै चाहिने अरे, अनि मात्र
भान्जाले जुठो गर्छ, थपा बोकी हिँड्यो नि।
फेरि चाहिँदैछ।
थालमा लाएर
हेर यहाँ आमामामामा, यहाँ फलफुल अब काटेर खुवाइदिनु पर्ने अरे।
भयो बिचरा मामा पनि।
लु खाइदिइहाल्नु।
अब अर्को आमाको मामा भएको त आइदियो।
आमा भएको पाक्दैछ अरे भर्खर ग्यास।
आमा भएको पाक्दैछ।
हुन्छ हौ, त्यही यसो गर्दा भइगयो नि।
रोयनी
ल
अब भान्जालाई भयो, मामालाई के खुवाउने हो, दिनुपर्ने
फेरि भान्जाले यसलाई भोक लागिरहेको छ क्या, पुरा खायो त्यसले नि। खाइदे खाइदे,
दाजु फेरि
चिसो एउटा दिँदा भयो त मामालाई।
अर्को मामालाई साह्रो परिसक्यो।
अब यहाँ मामालाई पनि यहाँनिर लु खाइदिनु पर्यो, मामाले पनि मुख जुठो गर्नुपर्छ अरे। हो त, चिसो मात्र नत्र खाँदा भइगयो त।
पार्दा भइगयो त।
शुभकार पो हो त, अशुभ होइन त।
साथीहरू, यो चाहिँ
मामाले पनि खाइदिनु पर्यो अब।
मामाले मुख यो त अब एकदम चोखो शुभ उसको कार्य हो यो।
मुख लगायो
अब बिहा भनेको उसको रहरले कस्तो कस्तो गर्छ, उसको कर्म नि यही हो। यहाँभन्दा उसको अर्को कर्म अब कस्तो खालको हुन्छ, कस्तो
धेरैजना छ है बुढापाकाहरू सिकाउने अराउने।
ठुलो कर्म आज
मामाले बोकेर लग्यो। लो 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 लो, अब चाहिँ मामाले यसरी बोकेर लानुपर्छ अरे भान्जालाई कपाल काटिसकेपछि।
बिचमा राखिदिने कान्छा।
लो लो लो,
बिचमा राख्ने टोक्रो।
अब यहाँ राखेपछि होला नि। मामा हुनु साह्रो छ है तामाङको कान्छा। ल खाइदे फेरि बसेर अब। ल फाइनली साथीहरू सक्यो। यही हो विशेष गरी चाहिँ छेवर चाहिँ तामाङको छेवर चाहिँ यस्तै नै हो, यसरी गरिँदा रहेछ। हजुरहरू कतिजनालाई थाहा होला, नहुनेले पनि मेरो भ्लग हेर्नु होला। यहाँ छ शुभ छेवर रोयन तामाङ। ल फाइनली साथीहरू म त रेडी भइसकेको। अब यस्तै छ रेडी चाहिँ। ल साथीहरू मेरो चाहिँ रेडी जल्दी जल्दी यस्तै सिम्पलै, अब के गर्नुहरू त गर्नु पनि आउँदैन, यति नै हो गर्नु आएको होइन। त्यही भएर चाहिँ अब हिँडेको तल घरतिर हेरी हो। अनि अब निम्तोरीहरू आउने बेला हुन आँट्यो। अनि अब हामी पहिले अघि खाजा खाएको, अनि पहिले खाएर चाहिँ अरूलाई दिनुपर्ने हुन्छ। अनि अहिलेसम्म टिका लगाइसकेको छैन?
केही छैन रहेछ हौ।
ए अहिलेसम्म टिका लगाइसकेको रहेन सामाहरूले, म त लगाइदिएको सकला घरकोले भनेको त। आमामामा।
छैन
हराइ जाला नि फेरि। मामा हुनुहुन्छ यहाँ सान्चेत लेख्नुमा चाहिँ। कहाँ रे पनि? दाजु त भर्खर आएको।
दाजु अघि आएर बसेको छ।
ओ आजको बेहुलाको दाजु चाहिँ यता। पहिले मामाले लगाइदिनु पर्ने, यहाँ मामाले लगाइदिनु पर्ने अरे पहिले।
कोहीले भित्र कहाँ भनिदिनुहुन्छ, कोहीले कहाँ बाहिर।
खै हेरौँ आन्टी पनि, आमामा आन्टी पनि नचिनिने भइगएछ। यता बाउ लगाइदिनु नि हौ बल्ल बल्लको छोराको, अनि कहाँ बाउ र आमाले नै। आमा पनि राम्री भइसकी। खै उसको माला पर बाङ्गी गएछ।
हात थाप नानी, हातमा लगाउनु हो त्यहाँ।
लो है मामाले यो देखाउनु पर्यो नि त। सुन अब भोलि चाहिँ कमाएर दिने हो, अहिले चाहिँ चाँदी भन्दिनँ। आमामामा लो
झोलामा लगाउनु छोरा, झोला खोइ तिम्रो।
छेवर चाहिँ
नमस्ते नमस्ते। बहिनीको खोइ झोला छैन? बहिनीको झोला चाहिँ
रोहन।
अरूहरूले
अब बाउको पालो।
टिका लगाउनु।
आउँछ आउँछ आउँछ। नानी नानी त्यहाँ म बोकिदिन्छु यो।
खै आउँ एकछिन।
ए लु लु
यहाँ बाउको पालो आयो। ए बाउले लगाइदिँदैछ।
एकछिन हौ, एकछिन, यहाँ ठाउँ साँगुरो छ नि त हौ। अब
पानी पिरो लाउनु।
ल ल बस्नु बस्नु।
बाउले लगाइदिएपछि चाहिँ आमाको पालो आउँछ।
तपाईँ त्यहीँ बस्दिनु न, भइहाल्यो त।
लो पालो आयो आमाको।
अलिअलि छ नि।
त्यो लोटाको उयसले यस्तो पानी गरेर गर्नु पर्ने अब हेर।
ए हो, अब छरिसक्यो, अब फेरि गरिदिनु त।
हो त्यसरी हो गर्नु पर्ने तिनचोटि।
के जाति अरे उयो दशा गरा जतिहरू सबै मेरो छोराछोरी
ल हेर त के हो। हो त्यसरी पहिले चाहिँ लोटाको पानीले त्यसो गरिदिनु पर्ने हो।
पर्दैन।
अब आमाले लगाइदिन्छ छोरालाई।
दाजुले मलाई बस कि बस
यो त मलाई यसले पनि मलाई बस के बस भन्दैछ, यसले नमानेको।
भनेको भनेको
सुन्दा पढाउँछु ल भनेको होइन रे। मम्मी तपाईँ बस्नु नि, तपाईँ
यता फुपू, कान्छी फुपू, कान्छी फुपूको छोरी सानो बहिनी, यता बडाको छोरी बहिनी।
नानी झर्छ है अलिक, ऊ हात चाहिँ जोगाउँदै गर्नु
ल यता अब मेमेलाई फेरि यता फेरि हतार परिसक्यो।
बाजेले लाउँदा हुन्छ।
यहाँ चाहिँ सुरुमा परिवारले लाउँदैछ।
यहाँ
यहाँ चाहिँ अब बाजेले लगाइदिनु हुँदैछ, घरको बाजेले।
हात टिका खानुपर्छ नि त, लु हात थाप हात।
मेमे खालि बाजे भन्न आइहाल्छ।
हौ त्यो गर्न अहिले दिइहाल्छ त भरे राखेर
अब मेमेको पालो आयो, लाउनु हुँदैछ मेमेले।
नमस्ते गर माइजूलाई, त्यहाँ छ फेरि पर्दैन मलाई त, पर्दैन है। धेरै दिएको यहाँ
ल मेमे बाजेले।
हाम्रो माम्मी कहाँ
होइन,
यहाँ लगाउनु अहिले गएर।
त्यसलाई त झोलामा।
अब
ल
थकिलो चाहिँ भयो क्या यसलाई।
ल सबै आफ्नो आफन्तले चाहिँ लगाइदिनु धमाधम सुरु भइरहेछ है। अब परिवार लगाइसकेर मात्र पालो आउने होला हाम्रो।
म त झन् ल्याइदिएको यता
यहाँनिर म पनि खै यसो लगाइदिनु पर्यो भन्दैछु, पालै नआउने रहेछ। खै हो माम चाहिँ लु, यहाँ घरको माम चाहिँ फेरि लगाइदिनु नि, सबैले लाउँदा भइहाल्छ नि। यहाँ माम, अब माम बाँकी रह्यो, अनि चाहिँ सक्यो।
मेरो झोलामा
अनि यहाँ मामको पालो आयो, अब घरको मामको पालो। मामले लगाइदिनु हुँदैछ टिका, अब लगाइदिने।
555 भन्दा तिम्रो 400।
हुन्छ हुन्छ।
लु लगाइदिनु नि।
होइन लगाएको छ त पानी हालेको फेरि मलाई नातिको हो कि छोरीको चाहिँ हो त गरिदिएको यहाँ कि छोरीको पनि एकैचोटि ज्वाइँ पनि नभइकन।
लु हेर न, ऊ पनि पो भयो भन्दैछ।
ए पर्दैन छोरीले एकखेप मात्रै हाल्दैन न, टिका अडिँदै छैन त्यही माथि।
छोरी छोरी लगाइदिँदा हुन्छ हौ।
टिका सकिसकिसक्यो।
दहीको बाक्लो थिएन कि अलिक
खै ल्याउ त यता।
धेर छेउमा नि तिनीहरू चलाइदिई पठाउँछ हौ त्यो उयोहरू।
दही अलिक बाक्लो लाउनु।
ल
छोरी त किन त्यो पैसा किन तानेको तिमीले?
अब घरको मामले पनि लगाइसक्नु आँट्नुभयो। अब तपाईँको भिडियो गर्नु भने त फेरि
खै अर्कोले हेर।
लाउनु त
सक्दैन, घरको परिवारले गरेको चाहिँ। आमामा खै कपाल चाहिँ यसको कोरिदिएको खै मेरो दुइटा छोराहरू पनि धर्से भएर आयो त।
मान्नु भयो नि त, सुते सुते भएन। ल ल लाउनु, चुरा पक्रिनु गयो जान्छु म मुताएर खाएर।
किन आमामा हेर त।
दाजुभाइ चाहिँ आएको आइसक्यो मेरो। ल साथीहरू, अब हामी चाहिँ खानेतर्फ लाग्यौँ। आमा दुईटा छोरा भएर हिँड्न यता पछाडि। यसलाई यहाँ देखाउँछ भनेर हेर नि त्यहाँ। हामी चाहिँ हिँड्यौँ है, पुलाउ खानु मासु खानु साथीहरू है। फुलचिङ्गे मात्रै लजाउँदैन।
पुलाउ खाँदा खाँदा मोबाइल चाहिँ नबिर्सिनु होला।
मोबाइल बिर्स्यो भने त कहाँ भयो त। हामी पनि लाग्यौँ खानुको लागि भन्ने सबैजना खानु हुँदैछ। हजुर हजुर। ए छत्तिसे नै आइदिएको रहेछ। कता हो? ल यहाँ सबैजनाले। ए दाजु आइपुग्नु भयो।
हजुर आइपुगेँ।
सबै हामी यहाँ काम गर्नेहरू चाहिँ खाँदैछौँ है सुरुमा। सबै पाकिसकेछ त।
हामी त खाली छ।
लु खान
यो खै नान त
खाने नि भाइले दिनु पर्यो होला।
भाइ त त्यसो भयो, छिट्टै हो भाइ त अब।
खै यहाँनिर हालेकै छैन होला, स्ट्यान्डहरू खाली रहेछ। यहाँ छ हाम्रो पापड। अब यसरी सट्ट देखाउने अनि खाने म। यहाँ छ सुँगुरको मासु,
सुँगुरको मासु,
यहाँ छ मुलाको अचार। ए के अरे यो?
सलाद,
फत्के, मुलाको फत्का यहाँ छ। यो आलुदमको लागि चाहिँ स्ट्यान्ड पुगेन रहेछ हाम्रो क्लबमा थोरै भएर। अनि यो छ कुखुराको मासु। अनि यहाँनिर छ बोडीको दाल। यसलाई त खै के बोडी भन्छ, बोडीको दाल पुलाउ। अनि यो प्रम चिप्स यहाँ छ, प्रम चिप्स। अनि यो अहिलेको प्याजी पनि रेडी भइरहेछ। अनि प्याजीहरू यहीँ दिनुपर्ने छ। यता छ चिसो, अझै हाल्नुपर्छ,
दुई बाल्टी
पानी हालेपछि मात्रै चिसो हुन्छ।
चिसो हुँदैन क्या
थोरै अब एक बाल्टी
कोनि हे। त्यसो भए यहाँनिर चाहिँ पकाउने अझै सकेकै छैन रहेछ त हौ। औ कुचु यता हेर। आमै गोरेन गोरेन। हाम्रो चाहिँ यो प्याजी पोल्नु चाहिँ टाइम लाग्छ।
प्याजी पोल्नु चाहिँ भरे 5 बजे टाइम लाग्छ।
यो प्याजी पोल्नु चाहिँ टाइम लाग्ने रहेछ, अहिलेदेखिको होइन बिहानदेखिको हो।
2 बजेसम्म चाहिँ लाग्छ होला सायद जस्तो लाग्यो।
ल है पोल्ने मान्छेहरू दर रहेछ पोलौँ है। हामी चाहिँ भिडियो मात्र बनाउने काम हो, खै घरमै होला। त्यो प्याजी चाहिँ टाइम लाग्छ। अब हामी अलिक तरिका जान्दैनौँ नि त। यहाँ चाहिँ पापड पोल्नु हुँदैछ भाइ र दाजु भएर। भाइ र दाजु भन्दाखेरि कन्फ्युज हुन्छ होला, उता देवर पर्नुहुन्छ यता जेठाजु मेरो। दाजुहरू गफाउनु हुँदैछ सबैजना। आजको दिन चाहिँ तर साह्रै शीतल भइरहेछ हौ। मामा त क्यामेरामै अट्नु हुँदैन त मेरो। यसरी देखाउँदा गर यति मात्रै देख्छ नि अग्लो भएर। अनि आज त शीतल भइरहेछ मौसम चाहिँ। ल अब चाहिँ एक सरो देखाएँ मैले, हजुरहरू सब एक सरो सट्ट देखाइसकेँ सबै। अब चाहिँ म पनि खानुपर्ने हुन्छ। एक बज्न आँटिसकेको साथीहरू। भोक लाग्यो? बेहुलालाई पनि भोक लागेछ हौ। यता हेर, आमामा खतरा देखेँ त यसलाई त आज त। ए लोकन्दीहरूलाई पनि भोक लागेछ हौ। म त टिका लगाइदिनु पर्यो भनेर आउनु खोजेको त।
अब खाना खुवाएर अनि टिका लगाउनु अरे। अब यतिखेर अलिक खाली छ, अब एकछिनमा लगाइदिनु न। यहीँको मान्छे त भरे भरे लगाइदिनु नि।
ल टिका लगाइदिनु पर्यो भनेको त यता आउँदो रहेछ त्यो त। अब भरे ए यता तर त थापिदिनु पर्ने होला।
खाना खाने अनि
यहाँ आएर बसिरहेको रहेछ यता। नथापेको पुलाउ। ल यहाँ बस, म ल्याइदिन्छु। ए ल्याइदिने लु।
यहाँ त गरडाङ्गुलु जान्छ होला त हौ।
होइन जाँदैन,
अगाडि अगाडि आउँदैछु उसलाई मलाई पल्टी जान्छ न होला।
यहीँ बसेको त हामी अड्याउने अलिक अडिनेमा।
लु अलिक खेल्नु त।
ल अब खाइयो, अब चाहिँ सघाउनुपर्छ काम।
ओ बेहुला
यहाँनिर पनि छ त अडिने
बदल लाउनु त एउटा बुढा चाहिन्छ।
फुलचुङ्गे त त्यहाँ,
जान्छ यसरी हुन्छ।
फुलचुङ्गे केटा आउनु पर्ने कि पुग्यो हौ चिसोहरूमा। अनि के गरेको त्यसको मुख त्यस्तो?
पेन्टा भइरहेको
अबै नखुवाइदेऊ चिसो। अँ यसलाई देख्यो भने मागिहाल्छ नि। थोरै खुवायो, त्यो त धेरै हुन्छ नि, तिमी खाऊ पहिले। अब यस्तो खाएपछि पानी खाँदैन क्या।
यो टिप्दे त भाइको।
लु लैजाउँ है।
म त यो सेतो त खाँदिनँ, पकौडी मात्रै खान्छु।
सुक्नेलाई देखाइदिएको होला, यो दिपा बढी भुक्दै टिप्दैछ।
हुन्छ, जे भए नि खानु नि।
होइन यो ब्लग हो, ब्लग मेरो युट्युबमा आउने, सबैले हेर्छ। लु है अब ठाउँ कता कता छ हेरेर हामी चाहिँ यता दिने पार्टीमा बस्यौँ है अब चाहिँ। तर यस्तो यो छेकाहरूले गर्दा कस्तो खालको कलर देखेँ क्या। के खानु अरे? खाम खाम खाम।
उयो छ त त्यहाँनिर छोप्ने भाँडा।
ल साथीहरू हामी चाहिँ अल्छी लाएर यहाँ प्याजी खाँदैछौँ तातो तातो, त्यहाँनिर खानुहुँदैछ। यता भान्सेहरू पनि चिसोहरू, बुहारी र म चाहिँ यता हामी चाहिँ चिसोमा बसिरहेछौँ। अहिले चाहिँ खाली भइरहेछ, अहिले दिउँसोसम्म आइरहेको थियो टन्नै मान्छे, अहिले चाहिँ ठिक्क ठिक्क आउनुहुँदैछ। त्यही भएर चाहिँ यो प्याजी सकिएको नि त, अनि फेरि यो नयाँ पोलेको तातो तातो छ, त्यही भएर चाहिँ चाख्दैछु। खानु नि बुहारी, बुहारी नानी चाहिँ ठसठस भयो भन्छ। आउनु हुँदैछ पाहुनाहरू निम्तोरीहरू अझै। बान्सुरीहरू पनि खानु हुँदैछ। मिठो छ, तातो तातो भएर झुरुम झुरुम खानु नि, एउटा पनि एउटा मात्रै भयो भने मिठो भइरहेको छ तातो तातो।
पानी यहाँ हाल्नु त।
ल साथीहरू रात पनि पर्यो है आज चाहिँ। अनि यहाँनिर यो अन्तिम पुलो यहाँ पकाउनु आँटेको नपुगेर पुलोको लागि यहाँनिर भाँडा बसिसक्नु भएको छ।
पुलोको सामान तेल पनि लिएर
पुलोको सामान आयो, अब पुलो पकाउनु पर्ने हुन्छ। फेरि पुलो पकाउने कुक फेरि यता छ है, हाम्रो नयाँ कुक विवेक भाइ।
खासै जान्दैन नि फेरि।
अनि सबैजना केटाकेटी स्कुलहरूबाट आइसकेर खाँदैछन्। आमा यहाँ फेरि सेन्तेरेम खै आज चाहिँ डिउ पो
नदेखाऊ है मलाई त। सेन्तेरे होइन, म डिउ पनि मिसाउँछु हौ गाई।
खै दिदीको चाहिँ
ए यहाँ छ ऊ भैँसीलाई यहाँ।
ऊ के के सँग खानु नि,
म त यहाँ अब खानुलाई यता
खामै खाम खानुपर्छ नि, गाउँघरमा यस्तै हो। ल अब अन्तिम सबैले अब यो पुलो पाएपछि चाहिँ खानुपर्छ है साथीहरू,
भरे नाच्नु खानु पर्यो नि त होइन।
नाच्नुपर्छ नि अलिअलि। अब रात पऱ्यो, 5 बजिसक्यो।
राम्रो कुसुम गरेर खोइ भिडियो गरेको कहाँ पुग्यो पुगेको नि।
म छु त कुसुम छोरा त भइगयो।
ओ कुसुमको छोरा यहाँ छ अरे हौ। अझै निशान नाडीहरू त भर्खर आउँदै रहेछ, पुलो सकिन आँट्दा पुलो पाक्दै थियो। आमामामामा यहाँ छ फेरि लेडिज पार्टीहरू, हेर लजाएको अरे फेरि, किन लजाउनु, के भइगयो? आमामामा हेर त झोलाले पुलिस आयो समात्ने के हुन्छ त अनि होइन दाजु, यसरी सपोर्ट चाहिँ गर्नुपर्छ क्या।
छुइनँ होइन।
अनि त होइन यो भिडियोमा आउँदामा चाहिँ के हुन्छ, टिकटक त बनाउनुहुन्छ त। भर्खर आउनुभएको
भर्खर यहाँ गोटी हान्ने।
गोटी हाल्नु अहिले चाहिँ अनि नल्याइदिएको ल म एकछिन न यहाँ भिडियो यहाँ देवरहरूलाई टक्क देखाउनु पर्यो नि त नि मेरो ब्लगमा। अस्ति माथि डाँडामा गएको बेमा चाहिँ यहाँ देवरको बेमा है।
एक वर्ष
एक वर्ष। लु यहाँ सबैजना स्कुलको छुट्टी भएर केटाकेटीहरू आइरहेछ खानु। गीत बजेर फेरि। लु है बहिनी बस्छौँ है। यता छ सबैजना। अब त मान्छे सबै घर हिँडेर त छैन हौ साथीहरू। मेरो छोराले पालो साथीहरू बुहारी पनि आउने बेला हो। अब पालो अझै पालो आउनु कति छ सुरु हुँदैछ भर्खर। खोइ भाइ, ल छोराले पालो दिँदैछ, म चाहिँ यहाँ भ्लग बनाउने अन्तिम अब सट्ट यहाँ देखाएको मैले। ल अब यो अन्तिम भिडियो मैले बनाउँदैछु। अब इन गर्नु बेला भइनु आँटिरहेको छ। अब एकचोटि पर देखाउने अनि चाहिँ इन गर्नुपर्ने हुन्छ। भिडियो लामो भइसक्यो, एडिट गर्नु गाह्रो हुन्छ फेरि। अनि यहाँनिर छ आजको छेवर हुने छोरो। एकैछिन म भिडियो बनाउनुलाई गीत मार्नुलाई अब अन्तिम अन्तिम भइसकिसक्यो, लगभग सकिन आँट्यो आजको छेवर चाहिँ। कस्तो किरकिराएको, रात पर्न आँटिसक्यो, रात पर्न आँटिसक्यो। आजको छेवर चाहिँ सकिन आँट्यो। कति मजाले दियो बलिरहेको छ अझै पनि। आमामामा। औ बेलुन नगरिकन हेर न। आमामामा, हो त्यसरी हेर मजाले। किचनतिर के के छ त? केही छैन, कोही छैन। आजको कार्यक्रम चाहिँ सकिन आँटिस। अब रात पर साथीहरू, अब चाहिँ अन्त कोही चाहिँ रहेन रहेछ। ल साथीहरू, अब त रात परिसक्यो। अब जति देखाए पनि यति नै हो, सबै कुरा मैले देखाउने देखाइसकिसकेँ। अब खान्के पिन्के पनि हुँदैछ, यता पनि हुँदैछ। ल साथीहरू, यहाँ गीत मार्नुलाई भ्लग स्टार्ट गर्दैछु। अब चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ होला, म अहिले एकछिनमा गर्छु भिडियो चाहिँ इन। ल साथीहरू, हामी चाहिँ यहाँ बेलुकाको खाना खाँदैछौँ है। अब यहाँनिर हुनुहुन्छ दाजु दिदी नै।
ल है टक्क घरबाट यहाँ मुलाको अचार, कागतीको अचार, अकबरे।
यहाँ हामी चाहिँ यो चाहिँ घरबाट लिएको है हामीले। अनि ल साथीहरू, अब चाहिँ 8 बजिसकेको छ, रात पऱ्यो, मेरो उज्यालो देखेछ।
पानी आउँछ। त्यसले
अनि अब चाहिँ यहाँनिर छ बेलुकाको खाना, पुलाउ मासु।
बस भाइ।
यहाँ मासु पकाउँदा चाहिँ रात पऱ्यो नि त, बेलै गयो, 8 बजिसकेको छ। अनि भिडियो पनि अब यहाँ इन गर्नु पऱ्यो, लामो भइसकेको छ। अनि हजुरहरूलाई के कस्तो लाग्छ आजको छेवर चाहिँ? मेरो तल घर छिमेकीको छेवर हो नि त नानीको। अनि आज चाहिँ सक्यो फाइनली। अनि यसो यति भन्दै, अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरा भिडियो हेरेर पनि लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।